तपाईहरुसँग मैले थोरै कुरा जोड्नु गइरहेको छु र यो विशेष गरेर नेपालमा बढी चर्चा र परिचर्चा हुने गर्दछ यो धर्म सम्बन्धी कुरो। र यो तपाईको यो पृथ्वीमा नेपाल मात्र नभएर यो पृथ्वीमा जति पनि देशहरू छ, जति पनि यो मानिसहरू भनाउँदा मानिसहरू भनेर हिँड्छ नि, यी सबै पापी र अपराधी छ। र यो संसार, यो पृथ्वीमा तपाईको धर्म भन्ने फिटिक्कै काहीँ छैन, सबै पापै पाप छ। त्यसले गर्दाखेरि धर्म कुरा नगरौँ। धर्मको कुरा ल्याएर चाहिँ सबैलाई उचालेर चाहिँ त यो धर्म त ऊ धर्म भनेर तपाईँको चाहिँ गन्जागोल बनाएर मान्छेको दिमाग भुटेर चाहिँ मान्छेलाई विवादमा लिएर चाहिँ झगडा पार्ने र काटमार गर्ने कामहरू चाहिँ नगर्नु साथी हो। र सबैलाई थाहा छ प्रष्ट रूपमा। अब तपाईँहरू जति धर्म कुरा गऱ्यो भने यो धर्म, यो पृथ्वीमा धर्म छैन भनेको सबैले बुझिरहेको छ। किन धर्म छैन भने तपाईँको हत्या हिंसा भइरहेको हुन्छ, प्राणी हत्या हिंसा भइरहेको हुन्छ, मान्छेको हत्या हिंसा गरिरहेको हुन्छ, कति प्राणीको के अरे हत्या गरेर उसको प्राण लिएर मासु खाइरहेको हुन्छ। त्यो पाप हो नि त। मार्नु भने त पाप होइन र? कि मार्नु भनेपछि धर्म हो त? कि धर्म हो भने धर्म भन्नु होला होइन, नत्र भने यो सबै यो दुनियाँ पापै पापको दुनियाँमा तपाईँको धर्मको नाम लिएर लाटालाटीलाई फसाउने के अरे अन्तदेखि के अरे खाल्टोमा खान्ने कामहरू नगरौँ। र लाटालाटी पनि अब बाटो भइसकेको जस्तो लाग्छ मलाई जहाँसम्म। र यो दुनियाँ, यो पृथ्वीमा धर्म भन्ने छैन, यो पापै पापको संसार हो। त्यसले गर्दाखेरि यो धर्म जसले कुरा गर्छ नि त्यो उसको मानसिकताले चाहिँ त्यो चाहिँ एउटा सूत्र हो, एउटा त्यो चाहिँ के अरे मन्त्र हो। धर्म मन्त्र लाएर चाहिँ अन्तदेखि मान्छेलाई भ्रम पारेर चाहिँ विवादमा लाने कामहरू मात्रै हो। तर यो धर्म मन्त्र भन्नु छैन यहाँनिर, यो पाप मन्त्र भन्नु चाहिँ मिल्छ होइन, धर्म मन्त्र चाहिँ छँदै छैन क्या, धर्मै छैन यो पृथ्वीमा। मैले सत्य कुरो बोलेको नि, फेरि तपाईँहरू एकचोटि सोच्न, दिमागलाई सोच्न तपाईँहरूले, यो पृथ्वीमा धर्म छ त? छैन। हामीले कति हत्या गरिरहेको छ त नि। अब त्यो कुखुरै मारिरहेको हुन्छ, गाई मारिरहेको हुन्छ, राँगै मारिरहेको हुन्छ, सुँगुर मारिरहेको हुन्छ, बाख्रै मारिरहेको हुन्छ, बाघ जति जनावर छ सबै मारिरहेको हुन्छ। अनि त्यो अर्काको प्राण हत्या गर्नु अन्त के धर्म हो त्यो संसारमा? यो पापै पापको हो। त्यसरी पापको संसारमा तपाईँहरूले धर्म नखोज्नु होला। र धर्मको नाम कसैले लाएर यो धर्म भनेको यो धर्म, यो धर्म भनेको हाम्रो धर्म यस्तो धर्म छोडिदिनु। यो संसारमा धर्म छैन, पापै पाप छ। त्यसले गर्दा मैले तपाईँलाई त्यो कुरो मैले प्रसङ्ग तपाईँलाई भनेँ, तपाईँलाई कस्तो लाग्छ, तपाईँको सोच चाहिँ के छ होइन, त्यो पापलाई के धर्म भन्नुहुन्छ भने ठिकै छ, नत्र भने यो पापको संसारमा धर्म नखोजौँ। र कसैले धर्मको कुरा ल्याएर चाहिँ तपाईँहरूलाई चाहिँ विवादमा तान्नु खोज्यो भने त्यसमा तपाईँहरू इन्भल्भ नहुनु होला, नजोडिनु होला। कि ती फटाहरू कति हुन्छ होइन, धर्मको नाम लिन्छ, उसैले पाप गरिरहेको हुन्छ, उसले मार्ने तयारी गरिरहेको हुन्छ, प्लान बनाइरहेको हुन्छ होइन, हत्या हिंसा गर्ने उसले प्लान बनाइरहेको हुन्छ, धर्मको कुरा गर्छ नि भरे उसैले हत्या हिंसामा मुछिदिन्छ सबलाई। अब एउटा धर्मले अर्को धर्मलाई गरिदियो होइन, यो धर्मलाई उस्तो भने त एक आपसमा विवाद गर्दा त काटमार हुन्छ नि त। अब बोल्ने मान्छे त्यो कहाँ पुगिसकेको हुन्छ, त्यो ऊ चलाख हुन्छ, अनि लाटालाटीलाई चाहिँ त्यहाँ भिडाइन्छ, अनि भिडाएपछि त्यहाँ चाहिँ हत्या हिंसा हुन्छ। त्यसले गर्दा यो धर्म छैन के। आनन्द लिनुहोस्, आनन्दहरू सोच्नुहोस्। यो दुनियाँमा धर्म छैन, यो पापको दुनियाँ हो। पापको दुनियाँमा तपाईँ धर्म नखोज्नु होला। र कसरी धर्म हो भनेर यस्तो यस्तो धर्म भन नि त्यो बकमबुसे कुराहरू नसुन्नु होला कसैको पनि है। म चाहिँ यस्तो लाग्छ, म त सिधै कुरो भनिदिन्छु, म यो दुनियाँमा पापै पाप छ, धर्म छैन। पापको दुनियाँ भन्यो भने चाहिँ फेरि म मान्छु होइन, म त्यसमा चाहिँ बुझ्छु पाप छ, जताततै रगत बगिरहेछ, खुन बगिरहेछ, काटमार भइरहेछ, पापको दुनियाँ भन्दा चाहिँ म मान्छु होइन। तर धर्म भन्दा चाहिँ फिट्टै म मान्दिनँ। त्यस्तै गर्दा तपाईँसँग त्यो थोरै मेरो भनाइ राख्दै तपाईँहरूबाट अहिले बिदा हुन चाहेँ। हस् त, धन्यवाद।